सबैजनालाई नमस्कार अनि स्वागत रहेको छ। आजको महत्त्वपूर्ण भिडियोमा हामी चर्चा गर्नेछौँ जुन नन लाइफ सेक्टरबाट कस्तो किसिमको बाइङ रेन्जमा आइरहेका स्टकहरूको बारेमा चर्चा गर्नुका साथसाथै अबको हाम्रो बजारमा रणनीति कस्तो किसिमको भइराखेको छ, त्यसै गरेर हामीले टार्गेट अब नेप्सेमा कहाँसम्मको राख्ने सो सम्बन्धी सम्पूर्ण अपडेट रहनेछ भने यो मन परेमा लाइक र सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब गरी हामीसँग जोडिन सक्नुहुनेछ। अवश्य पनि सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। सुरु गरौँ अहिलेको प्रस्तुति। र अब आइतबार बजार खुलिराखेको छ भन्दाखेरि हाम्रो रणनीति के हुनेछ कि बजारमा अहिले पोजिटिभनेस हेर्नुहोस् त मजाले बढिराखेको छ। यहाँ आरएसआई के भइराखेको छ, 50 भन्दा माथि आएर तल सपोर्टमा आएर 50को सपोर्टमा बुल हुन्छ भनेदेखि 50 भन्दा माथि नै रहनुपर्छ र 50को सपोर्ट लिएर माथि जान सक्छ। एमएससिडीबाट स्टिल रूपमा हेर्नुहोस् त एकदमै राम्रो बुलिसको कन्फर्मेसन भइराखेको छ भन्दाखेरि यो डेली रूपमा एकदमै म्यासिभ रूपमा पोजिटिभ छौँ हामी। विकली रूपमा हेरौँ त यो ट्रेन्ड लाइनलाई फलो गर्दै माथितर्फ बजार गइराखेको छ र टार्गेटको रूपमा हामीले 2800 सम्मको टार्गेट यहाँ हामीले क्रिएट गर्न सक्छौँ। यहाँ 2800 सम्मको टार्गेट लिन सक्छौँ। त्यसै गरेर एमएससिडी आरएसआईलाई हेर्दाखेरि आरएसआई पनि एकदमै पोजिटिभ 50बाट नै बाउन्स ब्याक गरिराखेको छ। विकलीबाट पनि पोजिटिभ, एमएससिडीबाट पनि यहाँ हुक बनेर यसरी माथि गइराखेको छ भन्दाखेरि अब के हुनसक्छ, यसैमा बिस्तारै यसले क्रस ओभर पोजिटिभ एरियामा नै क्रस ओभर गर्छ भनेदेखि यसरी योभन्दा बेस्ट अरू केही पनि हुने छैन बुलको लागि है। राम्रो बढिराखेको छ, एकदमै राम्रो हामीले के गर्नुपर्छ, मान्नुपर्छ। र त्यसै गरेर मन्थलीमा पनि के छ भने एकदमै पोजिटिभ रहेका छौँ हामी। त मन्थलीमा पनि यो ट्रेन्ड लाइनलाई फलो गर्दै रिस्पेक्ट गर्दै अघि बढिराखेको छ। 2800 सम्म टार्गेट लिन सकिन्छ जस्तो यहाँ पनि देखिराखेको छ। एमएससिडी आरएसआईमा स्टिल एकदमै बुलिस मोमेन्टम रहेको छ है। पछि अहिले सबै एरियाबाट एकदमै के छ भन्दाखेरि म्यासिभ रूपमा पोजिटिभ हामीले देखिराखेका छौँ। तर 3 मन्थमा भने निकै नै माथि छ है बजार अहिलेको तुलनामा। सपोर्ट भनेको कम्तीमा पनि अब अहिले जुन हिसाबले गइराखेको छ त्यो नै सपोर्ट चलिराखेको छ 3 मन्थमा। र अन्य इन्डिकेटरबाट पनि एकदमै पोजिटिभ रहेको छ मन्थली, 2 मन्थ, 3 मन्थ र विकलीमा पनि। अब जाउँ हामी नन लाइफतर्फ र नन लाइफको आज हामी के गर्नेछौँ, सेक्टरको एनालाइसिस गर्नेछौँ। महत्त्वपूर्ण सेक्टर बनिराखेको छ नन लाइफतर्फ हामी डेलीमा जोडिनेछौँ र डेलीमा के भइराखेको छ त्यो हेरौँ। त्यसपछि हामी केही स्टकहरूको बारेमा समेत जानकारी गर्नेछौँ। लगभग यो हेरौँ त एकदमै राम्रो रूपमा यसले के गरेको छ, ट्रेन्ड लाइनलाई सपोर्ट गर्दै यो सपोर्ट एरिया रहेको छ। सपोर्टमा आएर बजार लगभग 4-5 दिन खेलेको थियो। त्यसपछि भने यसले के गरेको छ, अप ट्रेन्ड पक्रेको छ भन्दाखेरि एकदमै राम्रो किसिमले के गर्दैछ, अगाडि बढिराखेको छ। र यसको अहिलेको करेन्ट टार्गेट भनेको हाम्रो यहाँसम्म हुनेछ साथीहरू। यहाँ हेरौँ त अहिले 12,788मा चलिराखेको छ भन्दाखेरि 13,300सम्म यसले टार्गेटहरू लिन सक्छ। यो एरियासम्म मजाले के गर्न सक्छ, लेटर एन्ड सुन पुग्न सक्छ। त्यसपछिको टार्गेट भनेको हाम्रो कति हुनेछ, यो एरियासम्म 13,700सम्मको 1000 अङ्कको हामीले टार्गेटहरू यसमा लिएर अघि बढ्न सकिने कन्डिसन मैले देखिराखेको छु पर्सनली है। र एकैचोटि म न्युजतर्फ पनि जोड्न चाहे। यहाँ न्युज पनि आएको छ निर्जीवन बिमा कम्पनीहरूको 6 महिनामा निर्जीवन बिमा कम्पनीले गरे 20 अर्ब 88 करोडको व्यापार, धेरै बिमा शुल्क आर्जन गर्नेमा फेरि शिखर नै अगाडि रहेको भनेर यहाँ न्युज आएको छ। एकचोटि यो हेरौँ र एकैचोटि माथि म देखाउन चाहेँ। यहाँ हेर्नुहोस् त मजाले के गरेको छ भन्दाखेरि छोटो पढौँ यो पनि। चालु आर्थिक वर्षको पहिलो 6 महिनामा निर्जीवन बिमा कम्पनीको व्यापार 7.67% बढेको छ। गत वर्षको पुस मसान्तसम्म निर्जीवन बिमा कम्पनीले 19 अर्ब 39 करोड 60 लाख रुपियाँ व्यापार गरेकोमा चालु आर्थिक वर्षको पुस मसान्तसम्म भने बढेर 20 अर्ब 88 करोड पुगेको छ भन्दैछन् भने यो के छ, एकदमै पोजिटिभ रूपमा व्यापार बढिराखेको छ। आक्रामक रूपमा व्यापार वृद्धि गर्नेमा नेपाल इन्सुरेन्स कम्पनी परेको छ। कम्पनीले गत आर्थिक वर्षको पुस मसान्तमा 75 करोड 2 लाख रुपियाँ मात्र बिमा शुल्क आर्जन गरेकोमा चालु आर्थिक वर्षको 6 महिनामा 45% वृद्धि गर्दै 1 अर्ब 9 करोड 32 लाख रुपियाँ आर्जन गरेको छ भनेर बताएको छ। त्यसै गरेर दोस्रो नम्बरमा नेपाल इन्सुरेन्स पछि एनएलजी सगरमाथा लुम्बिनी जुन सलीको परेको छ भनेर यहाँ लेखेको छ। र 14 कम्पनी बिमा कम्पनी मध्येबाट 12वटा कम्पनीको कुल बिमा सङ्कलन गत आर्थिक वर्षको भन्दा बढी छ भने युनाइटेड अजोड र प्रभुको केही घटेको भनेर यहाँ लेखिएको छ है। र हेरौँ कसको कति रहेको छ त। राष्ट्रिय बिमा कम्पनी लिमिटेडको के भएको छ भन्दाखेरि 36%ले यसको पनि बिमा लेखमा वृद्धि भएको छ, तर बिमा शुल्क भने के भएको छ, डिक्लाइन भएको हामीले देखिराखेका छौँ है। केही बढेको छ है, 69 भन्दाखेरि 2 70 71 200 अङ्कले बढेको छ, जुन 2.71% रहन गएको छ। त्यसै गरेर ओरेन्ट कम्पनी रहेको छ, यसको पनि के भएको छ भन्दाखेरि केही 43%ले बढेको छ। प्रभुको के भएको छ, घटेको छ है 6%ले। हेरौँ त 9बाट 9006बाट 9000 पुगेको छ। हिमालयन एचइआईको के भएको छ, 2%ले वृद्धि भएको छ। शिखरको पनि के भएको छ, 5%ले। नेपाल कम्पनीको हेरौँ त एकदमै म्यासिभ रूपमा 45%ले वृद्धि गरेको छ भन्दाखेरि यसलाई वाच लिस्टमा राख्नुहोला। त्यसै गरेर सिद्धार्थ प्रिमियमको पनि 8%ले, त्यसै गरेर सगरमाथा लुम्बिनीको 8.8%, नेकोको 3%ले बढेको छ। एनएलजीको के भएको छ, 12%को वृद्धि। आइजिआई को पनि के भएको, 4%ले वृद्धि। सानिमा जिसिआईको पनि 3%ले, युनाइटेड अजोडको भने घटेको छ है, यो पनि हेर्नुहोला। र नेपाल युनाइटेड अजोडको के भएको घट्यो। त्यसै गरी नेसनल को पनि के भएको छ, वृद्धि भएको छ भन्दाखेरि राम्रो किसिमले पोजिटिभनेस नै बजारमा देखिराखेको छ। अब हामी जाउँ स्टकहरूको बारेमा हामी चर्चा गर्नेछौँ, कस्तो कस्तो यिनीहरूको सिनेरियो क्रिएट भइराखेको छ त्यो सम्बन्धी हामी चर्चा गर्नेछौँ है। र यहाँ पहिला हामी हेरौँ एचइआईको बारेमा हेर्नेछौँ। एचइआई कस्तो फर्ममा रहेको छ, लगभग 1 करोड 21 लाख जति 23 लाख किता रहेको छ एचइआईको। र यसको अहिलेको रिपोर्ट के भएको छ भन्दाखेरि केही बढाएर होइन, यसले राम्रो किसिमको व्यापार गरेको हामीले देखिराखेका छौँ। यसलाई चार्टमा हेर्नेछौँ कस्तो किसिमको सिनेरियोहरू देखिराखेको छ त एकचोटि यो पनि हेरौँ। र बजारमा एकदमै पोजिटिभनेस हामीले बाईको हेरौँ त एकदमै बाई यो एरियामा 600मा बाई गरेर 637सम्म 70 अङ्कको विथिन अ विक यसले हामीलाई टार्गेट दियो भन्दाखेरि अबको टार्गेट भनेको लगभग यो एरियासम्म हुनेछ 722सम्म। र 722सम्म के गर्छ, केही समय लाउनेछ है। अब भनेको यो एरिया यो सपोर्ट रहेको छ, यो हेर्नुहोस् त, यो क्यान्डल जुन बनेको थियो बुलिस बेरिस मारुबोजो बनेको थियो, यसको सपोर्टमा रहेको छ बजार। र यो एरियाभन्दा माथि नै बजार के गरिदिन्छ, सस्टेन भएर अगाडि बढ्छ भनेदेखि त्यसपछिको टार्गेट भनेको हाम्रो लगभग 724सम्म हुनेछ। अहिले एकदमै म्यासिभ रूपमा बढेको यो कम्पनी आरएसआई एमएसिडीमा एकदमै पोजिटिभ छ। केही समय होल्ड गर्नुहुन्छ भने 722सम्म पुग्नेछ। यो एरिया कट्नु पर्यो है, 652 कट्छ भनेदेखि मजाले यसमा के देखिनेछ भन्दाखेरि र्यालीहरू देखिनेछ। केही समय यता बिताएर अघिल्लो हप्ता 700सम्म पनि पुग्न सक्छ है। यो भन्दाखेरि 50को आरएसआई ट्याक्कै हेरौँ, 50लाई तोडेको छ र योभन्दा माथि नै सस्टेन हुन्छ भने अघिल्लो हप्ता पुग्नेछ, नत्र भने केही समय लगाउन सक्छ एचइआईले। त्यसै गरेर आइजिआईको बारेमा चर्चा गरौँ। आइएमई जनरल इन्सुरेन्स लगभग यसको पनि के छ भन्दाखेरि कित्ता सङ्ख्याको बारेमा हामी हेरौँ। आइजिआईको कति रहेको छ त, आइएमई जनरल 1 करोडभन्दा बेसी नै छ, 1 करोड 48 लाख कित्ता रहेको यसको अहिले 603मा कारोबार भइराखेको छ भन्दाखेरि यसले आफ्नो टार्गेट मिट गर्यो है। यो हेरौँ त, यो एरिया भनेको टार्गेट यो बेरिस मारुबोजो जुन बनेको थियो त्यो एरियासम्म यसले पुगेको छ भन्दाखेरि अबको हाम्रो यसमा रणनीति के हुनेछ, यो एरियालाई तोडेर माथि जान्छ भनेदेखि हाम्रो टार्गेट भनेको लगभग 640 650सम्मको हामीले टार्गेटहरू यसमा सेट गर्न सक्छौँ है। यो एरियासम्म यसको टार्गेट 650देखि 60सम्मको टार्गेटहरू हुनेछ। र यहाँ के गरेको छ, बढेर केही घट्न खोजेको छ भन्दा तर भोल्युमले त्यति साथ दिएको छैन भनेदेखि यसमा पनि केही तल्लो रेन्जहरूमा हामीले बोलिन्जर ब्यान्डको मिडल ब्यान्डसम्म आउँछ भनेदेखि यसमा पनि के गर्ने, बाईका लागि हामीले कुर्न सकिन्छ, हेर्न सकिने मैले देखिराखेको छु है। र अन्य इन्डिकेटर विकलीबाट यसलाई हेरौँ त के गरिराखेको छ भन्दाखेरि ट्याक्कै मिडल ब्यान्डलाई यसले टच गरेर फिर्ता भएको छ भन्दाखेरि अबको टार्गेट हाम्रो 657 मिडल ब्यान्डलाई तोडेर 600 भन्दा माथि बस्छ भनेदेखि लगभग 50 अङ्कको हामीलाई के दिन सक्छ, प्रोफिट हामीलाई जनरेट गर्न सक्छ। एनआइसिएल हेरौँ। एनआइसिएल पनि राम्रो है, एकदमै राम्रो किसिमले बढिराखेको छ। यसको किता सङ्ख्या हेर्दाखेरि एनआइसिएलको मात्र 80 लाख छ है, त्यसैले त प्राइस पनि माथि रहेको छ। 80 लाख रहेको यो किता हामीले के भनेका थियौँ भन्दाखेरि यसमा बिस्तारै बढ्नेछ। यसको टार्गेट भनेको लगभग यो एरियासम्म हुनेछ, 1050सम्म, 1100सम्मको हजुरले टार्गेटहरू सेट गर्न सक्नुहुन्छ। यो एरियासम्मको टार्गेटहरू सेट गर्दै अघि बढ्न सकिन्छ। बिस्तारै माथि गइराखेको छ भन्दाखेरि 1100, 1070देखि लिएर 1100सम्म यो एरियासम्मको हजुरले टार्गेटहरू सेट गर्न सकिन्छ यसमा। र किता सङ्ख्या पनि थोरै रहेको छ। एमएससिडी आरएसआईबाट स्टिल पोजिटिभ, विकलीमा पनि के गरेको छ, मिडल ब्यान्डलाई तोडेर माथि गएको कारणले गर्दाखेरि यो एरियासम्म यसले 1068देखि 1100सम्म पुग्न सक्ने सिनेरियो एकदमै पोजिटिभ। हेर्नुहोस् त, 50देखि बाउन्स ब्याक लिएर आरएसआई माथि गइराखेको छ। त्यसै गरेर एमएससिडीले पनि के गरेको छ भन्दाखेरि हिस्टोग्रामहरू केही लाइटहरू बनाइराखेको छ। हेर्नुहोस् त, पोजिटिभ एरिया नै बुलको सङ्केत गरिराखेको छ। बुलसम्म यसले आफ्नो प्रिभियस हाई लगभग कति 1200सम्म हुन सक्छ अहिलेको सामान्य बुलमा, त्यसपछि भने 1500-1600सम्म पनि पुग्न सक्ने स्टकमध्ये यो पनि रहेको छ। त्यसै गरेर हेरौँ निको इन्सुरेन्स एनआइएललाई हेरौँ। र यसको पनि के रहेको छ भन्दाखेरि रिपोर्टहरू त्यति राम्रो नआए पनि किता सङ्ख्याको आधारमा 80 लाख किता रहेको छ। यसले पनि के गर्दैछ भन्दाखेरि राम्रो किसिमले यो सपोर्टहरू हेर्नुहोस् त, हामीले कोरेको सपोर्टहरू ट्रेन लाइनहरूमा के गरेको छ, रेस्पेक्ट गरेर यो एरियालाई भङ्ग गर्न दिएन। यो एरियामा बाई गर्ने साथीहरूले त राम्रोसँग लगभग के गरिदिए भन्दाखेरि यहाँ प्रोफिट जनरेट गरेका छन्। 890मा किन्नेले कति 960-70 अङ्कको यहाँ प्रोफिटहरू जनरेट गरिसकेका छन् भन्दाखेरि अबको बाइङ रेन्ज भनेको यो मिडल ब्यान्डमा हामीले 931सम्म हामी बाई गर्नेछौँ। टार्गेट भनेको लगभग 978, त्यसपछि 1000सम्मको हामीले टार्गेट लिन सकिन्छ। एकदमै पोजिटिभ रूपमा अघि बढिराखेको छ। भर्खरै एमएससिडीमा के भएछ भन्दाखेरि बाई सिग्नल जनरेट भएको कारणले गर्दाखेरि यसले माथिसम्मको यात्राहरू हेरौँ त, बोलिन्जर ब्यान्डको मिडल ब्यान्ड पनि भर्खरै टुटेर के गरेको छ, माथि गइराखेको छ भन्दाखेरि यसको टार्गेट भनेको 1000सम्म हामीले लिन सकिन्छ है। त्यसै गरेर अर्को स्टक हेरौँ हामी अनलाइन मध्ये पिआरआइएनलाई हेरौँ। पनि वान अफ the के रहेको छ भन्दाखेरि लो क्याप मध्येको स्टक रहेको छ। पिआरआइएनलाई हेरौँ त कति रहेको छ किता सङ्ख्या, मात्र 70 लाख किता रहेको यो कम्पनी पनि के गर्दैछ, हायर हाईको श्रृङ्खलामा अगाडि बढिराखेको छ भन्दाखेरि हेरौँ त यसरी माथि गइराखेको छ भन्दाखेरि यो ट्रेन लाइन हाम्रो सपोर्ट हुनेछ 970सम्मको सपोर्ट। त्यसपछिको हाम्रो टार्गेट भनेको पहिलो टार्गेट हिट गरिदिएको छ। अबको टार्गेट भनेको लगभग 1052सम्म, अझै पनि 50 अङ्कको वृद्धि यसमा हामीले लेटर एन्ड सुन देख्नेछौँ। र टार्गेट भनेको यो एरिया 1090सम्मको हामीले टार्गेटहरू सेट गर्न सक्छौँ। विकलीमा हेरौँ त, विकलीमा बोलिन्जर ब्यान्डको मिडल ब्यान्ड तोडिएको छ भन्दाखेरि माथिल्लो रेन्जहरूसम्म 1042देखि लिएर त्यसपछि यो एरिया टार्गेट हुनेछ एकदमै पोजिटिभ। हेरौँ त बजारमा के भइराखेको छ भन्दाखेरि एमएससिडीले आरएसआईले एमएससिडीले पोजिटिभ एरियामा नै बाई सिग्नल दिन लागेको छ। आरएसआई पनि के गर्दैछ, पोजिटिभ एरिया 50बाट बाउन्स ब्याक भएको छ। विकलीमा भन्दाखेरि योभन्दा पोजिटिभनेस केही पनि हुँदैन, राम्रो बढिराखेको छ। यो एरियामा हजुरले 970सम्म यसलाई क्याच गर्न सक्नुहुनेछ। त्यसै गरेर आरबिसिएल हेरौँ, one of the low cap मध्येको सरकारी स्वामित्व रहेको यो स्टकको के रहेको छ किता हेरौँ त, मात्र कति छ, 3,27,000 किता रहेको यो स्टक कतिमा कारोबार भइराखेको छ भन्दाखेरि अहिले उँधो गतिमा गइराखेको छ। हेरौँ त कुनैसम्म 18,000मा चलिराखेको यो स्टक एकदमै घटिराखेको छ भन्दाखेरि अब केही किताहरू बाई गर्ने कि यो पनि हजुरले सोच्नु होला है। एकदमै तल्लो रेन्जहरूमा लगभग 10 किता पनि किन्न सकिन्छ भनेदेखि 13,000 पैसा त धेरै नै पर्छ यसमा खरिद गर्नको लागि। हेरौँ त लगभग प्रिभियस सपोर्टतर्फ यो आइराखेको छ भन्दाखेरि यो एरियामा आएर केही बाउन्स ब्याकहरू दिन सक्छ है। यसले कति 13,700 13,500सम्म आयो भनेदेखि ट्याक्कै हामीले के गर्ने, 10 किता जति क्याच गर्ने र यसको टार्गेट भनेको त माथि हुन्छ है। यहाँ हेरौँ त, पहिलो टार्गेट 15,000, त्यसपछिको टार्गेट भनेको 17,000सम्म यसले र्यालीहरू दिन सक्छ। अल्टिमेट 18,000सम्म पुग्न सक्छ। One of the low cap, 300, 400, 500 किताहरू मात्र कारोबार हुन्छ, तर एकदम म्यासिभ रूपमा फलहरू देखिराखेको छ र फलहरू यो उठ्न खोजिराखेको छैन, अझै पनि गिर्छ जस्तो लागिराखेको छ भन्दाखेरि 10 किताहरू हजुरले उठाएर राख्न सक्नुहुन्छ। हेरौँ त, यो एरियामा 10 किता उठ्छ भनेदेखि हजुरलाई कति लगभग 1300मा किन्नुभएको लगभग 1700 पुग्छ भनेदेखि पनि 600 500 जतिको यो यसमा के हुन्छ, प्रोफिट हजुरलाई जनरेट गर्न सक्छ। त्योभन्दा तल पनि पाइन्छ भनेदेखि 10 किता अझै एड गरेर राख्नुहोला। बोनस पनि राइट पनि आउन सक्ने सम्भावनाहरू रहेको स्टक हो र म्यासिभ रूपमा एकदमै यो एरियालाई तोड्न नसकेपछि फल भइराखेको छ। यहाँ केही बढ्ने प्रयासहरू गरिराखेको छ भन्दा यो एरिया नै हाम्रो के हुनेछ, बाइङको लागि हेर्न सकिन्छ। त्योभन्दा तल भनेको 12,800 अथवा 13,000सम्म हामीले बाइका लागि हेर्न सक्छौँ। निकै नै ह्युज रूपमा डिस्ट्रिब्युट भइराखेको छ है यो स्टक। यसको लोको कुरा गर्ने भने त लगभग 7,000 5,000 पनि कुनै समय पुगेको स्टक रहेको कारणले गर्दा यहाँ हेरौँ त कतिमा यिनी तल गएर कारोबार भएको स्टक हो यो कुनै समय। तर अहिले के छ भन्दाखेरि पब्लिकहरू पनि बढी भएका छन् भर्नेहरू, त्यसकारण यो एरियामा केही रियाक्सन गर्छ भनेदेखि ओके, होइन भनेदेखि तल आउँछ भने बिस्तारै तल तल बाई गर्दै अघि बढ्नुपर्छ। त्यसै गरेर अर्को हेरौँ सलिको है। सलिको पनि आक्रामक व्यापारहरू गरिराखेको छ। पहिलो टार्गेट ट्याक्कै हेरौँ त, हाम्रो यो पहिलो टार्गेट मिट गरेर यहाँनिर के गरिदिएको छ, हामीलाई प्रोफिटहरू जनरेट गराएको छ भन्दाखेरि अबको टार्गेट भनेको यसको 800 सम्मको टार्गेट, त्योभन्दा पहिलेको टार्गेट 782 देखि लिएर 800 सम्मको हामीले टार्गेट लिने हो। एकदमै पोजिटिभनेस बजारमा छाइसकेको छ पहिलेदेखि नै। र यहाँ पनि हेरौँ, मिडल ब्यान्डलाई तोड्ने प्रयास गरिराखेको छ। यो टुट्छ भनेदेखि मजाले 814सम्म यसले हामीलाई के गर्नेछ, हिट गराउनेछ भन्दाखेरि यसको किता सङ्ख्याको कुरा गरौँ। सलिको कुरा गर्दाखेरि राम्रो फन्डामेन्टल पनि राम्रो छ, टेक्निकल रूपमा पनि के रहेको छ, 1 करोड रुपियाँ मात्र, 1 करोड किता रहेको यो कम्पनीको अहिले इपिएस नराम्रो भए पनि अहिलेको जुन क्वार्टरको रिपोर्ट आएको छ त्यसले गर्दाखेरि के भइराखेको छ भन्दाखेरि यसको मार्केट भ्याल्यु बढ्ने हामीले देखिराखेका छौँ। यसलाई पनि वाच लिस्टमा राख्नुलाई यो एरियासम्म मजाले पुग्न सक्छ है। त्यसै गरेर एसजिआइसी हेरौँ है। एसजिआइसी पनि के गर्दैछ, यो ट्रेन्ड लाइनलाई रेस्पेक्ट गर्दै अगाडि बढिराखेको छ। किता सङ्ख्या हेरौँ, यसको लगभग 10को इपिएस रहेको छ। 98 लाख किता रहेको यो कम्पनीको एकदमै राम्रो रूपमा बढिराखेको छ भन्दाखेरि 737देखि लिएर यो यहाँसम्म पुग्न सक्छ है। 780सम्मको टार्गेट लिएर हामीले यो हाईको टार्गेट लिएर के गर्ने भन्दाखेरि मजाले यसमा के गर्न सकिन्छ, बस्न सकिन्छ। यसले डबल टप लगाएको थियो, फेक ब्रेकआउट भएको थियो भन्दाखेरि हामीले यो एरियासम्म हामीले के गर्ने, बढ्न सक्छ। किन भन्दाखेरि यो लाइनलाई रेस्पेक्ट गरिराखेको कारणले गर्दाखेरि हामीले के गर्ने, तल्लो स्तर यो लाइनहरूमा आउने बित्तिकै अथवा मिडल ब्यान्डसम्म पनि पुग्छ, 673सम्म पनि पुग्छ भनेदेखि बाइका लागि नै माथिको टार्गेटले नै MACD RSI still positive. Weekly रूपमा पनि हेरौँ त ट्याक्कै एकदमै राम्रो बढिराखेको छ भन्दाखेरि यहाँ हेरौँ है, आरएसआई पोजिटिभ रहेको छ, एमएसिडी पनि पोजिटिभ एरियामा र पुल आउन बाँकी रहेको सेक्टर मध्येको के रहेको छ भन्दाखेरि नन लाइफ सेक्टर पनि रहेको छ। मिडल ब्यान्डमा ट्याक्कै सपोर्ट लिइराखेको छ भन्दाखेरि अबको टार्गेट भनेको हाम्रो यो एरियासम्म लिन सकिन्छ है। त्यसै गरेर हेरौँ एसआइसिएल शिखर इन्सुरेन्स बजारको लिडरको रूपमा पनि रहेको छ शिखर इन्सुरेन्स। यसले के गर्दैछ, एकदमै म्यासिभ रूपमा वृद्धिहरू देखाइराखेको छ भन्दाखेरि हामीले यसलाई पहिलेदेखि नै वाच लिस्टमा राखिराखेका छौँ। विकली रूपमा एकदमै के भइराखेको छ, एउटै स्थानमा कारोबार भइराखेको छ र डे बाई डे हेर्दाखेरि पनि के छ भन्दाखेरि एकुमुलेसन ह्युजली रूपमा एकुमुलेसन भइराखेको छ, माथि बढ्ने प्रयास गरिराखेको छ र राम्रो स्टक है। शिखरको कुरा गर्दा 1 करोड 30 लाख किता रहेको यो कम्पनी हेरौँ त फन्डामेन्टली टेक्निकली रूपमा one of the best stock मध्ये यसलाई लिन सकिन्छ। 209 को नेटवर्थ रहेको छ, 17 को इपिएस रहेको छ भन्दाखेरि केही बढी भए पनि तर पनि यसको के रहेको छ भन्दाखेरि राम्रो किसिमले बढ्न सक्ने पोटेन्सियल रहेको छ। पहिलो टार्गेट भनेको हाम्रो यो एकुमुलेसनको जोन नै रहेको छ।
हाम्रो पहिलो टार्गेट हिट गराएर ट्याक्कै तल आएको छ भन्दा अब सपोर्ट एरिया यो एरियामा आउँछ भनेदेखि 790को 80को एरियामा आउँदा बाई गर्ने, त्यसपछि हामीले 850, त्यसपछि 900सम्मको टार्गेट यसले मजाले हिट गराउने मैले देखिराखेको छु। हेर्नुहोस् त विकली रूपमा कति हप्ता भइसक्यो एउटै स्थानमा, 1 2 3 4 5 हप्तासम्म लगभग प्राइस कन्टिन्यू रूपमा एउटै स्थानमा आएको छ। बाइङ रेन्जहरूमा आउँदै के गर्दैछ, माथि यो रेजिस्टेन्सको फेस गरिराखेको छ भन्दाखेरि यो एरियालाई तोडेर जान्छ भनेदेखि मजाले यहाँसम्म पुग्ने, लगभग 900सम्म पुग्ने हामीले देखिराखेका छौँ। भर्खरै बढ्न सुरु गरिराखेको छ र अघिल्लो कारोबार दिनमा यो 50 भन्दा माथि जान्छ र आरएसआई पनि के भइराखेको छ, पोजिटिभ एरियामा नै पोजिटिभ सिग्नल दिने प्रयास गरिराखेको छ भन्दाखेरि राम्रो हुने मैले देखिराखेको छु। केही समय यसमा वेट गर्नुपर्छ है र राम्रोसँग बढ्न सक्ने शक्ति सञ्चय गरिराखेको जस्तो यहाँ देखिराखेको छ। यसलाई पनि वाच लिस्टमा राख्नु होला। एसपिआइएललाई हेरौँ र सिद्धार्थ प्रिमियम भनेको one of the low cap मध्ये नै रहेको छ। यसको कित्ता सङ्ख्याको बारेमा हामीले चर्चा गर्दा 1 बढिरहेछ, यो त 1 करोड 38 लाख कित्ता रहेछ, 9को इपिएस, 277को नेटवर्थ रहेछ भन्दाखेरि यसको के भइराखेको छ भन्दाखेरि अहिले एकदमै बुलिस माहौल चलिराखेको छ। यसमा कन्टिन्यू रूपमा बुलिस माहौल हामीले देख्न सकिन्छ। यहाँ हेरौँ है, राम्रो रूपमा बुलिस चलिराखेको स्टक रहेको छ। टार्गेटको रूपमा 911 लिने र यसको फन्डामेन्टल राम्रो रहेको कारणले गर्दाखेरि 876 पहिलो टार्गेट सेट गरिदिन्छु है। 876सम्म यसले पहिलो टार्गेटको रूपमा हामीलाई दिनेछ। त्यसपछि भनेको यो जाने भनेको लगभग 910सम्म अथवा 900सम्मको टार्गेटहरू यसले हिट गराउनेछ। कारण के छ भन्दाखेरि हेरौँ त, स्टिल रूपमा म्यासिभ एकुमुलेसन भएर पुलिस यात्रा तय गरिराखेको छ। आरएसआई एमएससिडीमा हेरौँ त हिस्टोग्रामहरू पोजिटिभ एरियामा, विकलीमा पनि एकदमै पोजिटिभ रूपमा के गरिराखेको छ, अघि बढिराखेको छ। 50को लेभलमा टच गर्दैछ भन्दाखेरि एमएससिडी पनि हेरौँ त यहाँ बाई सिग्नल आउन आउन लागेको छ भन्दाखेरि यो एरियासम्म टच गर्न सक्छ। विकलीमा पनि यसलाई पनि के हुन्छ, 50 भन्दा माथि गएपछि त्यसपछि हामीले हेर्ने र एमएससिडीले पनि बाई सिग्नल दिन्छ भनेदेखि राम्रो कम्बिनेसन हाम्रो मिल्ने देखिराखेका छौँ। यसलाई वाच लिस्टमा हजुरले राखिराख्नुहोला। त्यसै गरेर युनाइटेड अजोड इन्सुरेन्सलाई हेरौँ, यो के गर्दैछ भन्दाखेरि केही यसले प्रफिट कम कमाए पनि हेरौँ है, कित्ता सङ्ख्या बढी नै छ। युनाइटेड अजोडको कित्ता सङ्ख्याको कुरा गर्दाखेरि लगभग कति छ भन्दाखेरि 1 करोड 3 लाख कित्ता रहेको छ। फन्डामेन्टल रूपमा त्यति आक्रामक व्यापारहरू गर्न नसकेको कारणले गर्दाखेरि यसको के छ, हालत केही डाउन छ है। इपिएस माइनसमा 177को नेटवर्क रहेको यो स्टक के गरिराखेको छ 600मा, नत्र यसको प्राइस अहिले 800-900 हुनुपर्ने हो। टार्गेटहरू पहिलो मिट भएको छ, अबको टार्गेट भनेको लगभग यो पनि मिट गराइसकेको छ। अब यसले माथि जान्छ भनेदेखि 726सम्मको हामीले टार्गेट लिने, यहाँसम्म पुग्न सक्छ है, 726सम्म जान सक्छ र यहाँ केही बाउन्स ब्याक लिएर 50मा बढेर त्यसपछि माथि नै जाने देखिराखेको छ। एमएससिडीबाट भर्खरै बाई सिग्नल जनरेट भइराखेको छ भन्दाखेरि विकलीमा हेरौँ त, विकलीमा एकदमै पोजिटिभ है, राम्रो गइराखेको छ भन्दाखेरि डब्लु प्याटर्न क्रिएट गरेको छ। आरएसआई एमएससिडी पनि पोजिटिभ एरियामा नै भन्दाखेरि यो एरियासम्म टच गर्न सक्छ है, 727सम्म जान सक्छ। बोलिन्जर ब्यान्डको मिडल ब्यान्डभन्दा माथि नै रहेको छ। 754सम्म हामीले हेर्ने, अघिल्लो हप्ता यहाँ नै सस्टेन गर्छ भनेदेखि बाईका लागि हेरेर हामीले के गर्ने भन्दाखेरि लगभग यो एरिया पहिले पनि टार्गेट हेरौँ त, दुई क्यान्डलहरूले यो एरियामा टार्गेट, त्यसपछि यो एरियामा के गरेको बेरिस मारो बुलिस जस्तै मारुबोजु बने पनि यसमा के गर्यो त्यो शक्ति नभएर खसेको थियो भन्दाखेरि अहिले केही क्यान्डलहरूमा पोजिटिभनेस र भोल्युम पनि हामीले देखिराखेको कारणले गर्दाखेरि यो पनि बढ्न सक्छ। समग्रमा हामीले हेर्दाखेरि बजारमा के देखिराखेको छ भन्दाखेरि लगभग सबै स्टकहरू लगभग बाइङ रेन्जमा नै देखिराखेको छ। यो पनि तल्लो रेन्जहरूमा पाइन्छ भनेदेखि एचइआईलाई पनि हामीले बाई गर्ने, त्यसै गरेर आइजिआई पनि के हुन्छ लगभग 580को रेन्जमा मिल्छ भनेदेखि बाई गर्ने, त्यसै गरेर एनआइसिएल राम्रो है, यो त राम्रो स्टक रहेको छ। यसलाई त के गर्ने भन्दाखेरि 978को रेन्जमा हामीले त यो एरियामा बाई गर्नुको लागि सजेस्ट गरेका थियौँ। मल्टिपल टाइम के गरेको थियो, यसै एरियामा खेलेको थियो भन्दाखेरि यसलाई पनि हेर्न सकिन्छ। त्यसै गरेर एनआइएललाई पनि हेर्न सकिन्छ। तल्लो रेन्जहरूमा हामीले बताएका थियौँ यो एरियामा सपोर्ट हेरौँ त, सपोर्टको एरियामा बाईको लागि सजेस्ट, अहिलेको लागि भने यसलाई वेट गर्नु होला है, अहिले नै बाई गर्नु पर्दैन। त्यसै गरेर एनएलजी पनि के गरिराखेको छ, हायर हाई क्रिएट गर्दै माथि गइराखेको छ भन्दाखेरि यसलाई के गर्ने, एनएलजीको यो हेरेको सायद हेरेनौँ है, यो त हेरौँ त, एकदमै बुलिस लागेको भनेको एनएलजी पहिलेदेखि पनि बुलिस लागे जस्तो लागेको थियो यो त। एनएलजी राम्रो स्टक चाहिँ 214 को बुक भ्याल्यु भएको, मात्र 75 lakh, one of the low cap मध्ये रहेछ र एकदमै ठाडो वृद्धि गरिराखेको छ भन्दाखेरि आज भोल्युम बढी आएको छ तर क्यान्डलले सानो क्यान्डल बनाएको छ भन्दाखेरि यसलाई के गर्ने, हायर हाईको श्रृङ्खलामा अघि बढिराखेको छ भनेदेखि यसमा हजुरले इन्ट्रीका लागि हेर्नुहुन्छ भने यो सपोर्ट भनेको यो एरिया हामीले एकैचोटि यसमा ट्रेन्ड लाइन के रूपमा ड्र गर्नेछौँ। हेरौँ त, यसरी माथि गइराखेको छ भन्दाखेरि यो सपोर्टहरूमा ट्याक्कै ट्याक्कै यसमा 1018 सम्म मिल्छ भनेदेखि बाइका लागि लङ पोजिसन लिनुहोला। एकदमै राम्रो किसिमले गइराखेको स्टक हायर हाई श्रृङ्खलामा अघि बढिराखेको छ, यो एकदमै वाच लिस्टमा यसलाई पनि राखिराख्नु होला है। राम्रो हेरौँ त, यति एकुमुलेसन भएर अहिले बढिराखेको छ भन्दाखेरि यसको टार्गेटहरूको कुरा गर्ने भनेदेखि लगभग टार्गेट पनि मिट गराइसक्यो है साथीहरू, एकदमै टार्गेट मिट भएर माथि ट्याक्कै टार्गेट मिट भएर त्यो R3 मा बसेको छ भन्दाखेरि अब भनेको बढिहाल्यो भनेदेखि 1200 सम्मको हाम्रो टार्गेटहरू हुँदैछ है। यो पनि हजुरले ख्याल गर्ने र यो राम्रो बढेको स्टकमध्ये यसलाई पनि के गर्ने, तल्लो रेन्जहरूमा हामीले बाईको लागि यो सपोर्टमा ड्र गरिदिन्छु। यहाँ आयो भने हजुरले के गर्न सक्नुहुन्छ भनेदेखि बाईका लागि हेर्न सकिन्छ। यो रेन्जहरूमा बाईका लागि हेर्न 980 देखि 1000 को रेन्जमा बाईका लागि हेर्न सकिन्छ। गरेर PRIN पनि के रहेको छ, बाइङ रेन्जमा यो ट्रेन्ड लाइनलाई सपोर्ट गर्दैछ भनेदेखि 972तिर RBCL पनि तल्लो रेन्जहरूमा यो रेन्जमा आउँछ भनेदेखि ओके। त्यसपछि अहिले साइडवेज खेल्दै हुन्छ भनेदेखि यो रेन्जमा हामीले बाई गरेर केही प्रफिट जनरेट गर्न सक्छौँ। सलीको पनि के भएको छ, पहिलो टार्गेट हिट भएको छ, अब तल आउँछ यो एरियामा, त्यसपछि बाउन्स ब्याक हुन्छ भनेदेखि 800 सम्मको हामीले टार्गेट लिने। त्यसै गरेर SGIC पनि के गर्दैछ, पहिलो टार्गेट हाम्रो मिट गराइदिएको छ। यहाँ हेरौँ त, यहाँसम्म पुगेको छ भन्दाखेरि यसले पनि के गर्न सक्छ भन्दाखेरि यो एरियामा आएर फेरि बाउन्स ब्याक गर्छ भनेदेखि पहिलो टार्गेट 740, त्यसपछि माथि नै जाने देखिएको छ। सलीको पनि हेरौँ, पहिलो टार्गेट हिट गरायो, अब दोस्रो टार्गेटका लागि जानेछ, बिस्तारै तल्लो रेन्जमा आएर त्यसपछि बाउन्स ब्याक हुने मैले देखेँ। SPIL हेरौँ त, सिद्धार्थ प्रिमियम पनि के गर्दैछ, हायर हाईको श्रृङ्खलामा अघि बढिराखेको छ। एकदमै यी स्टकहरूलाई पनि वाच लिस्टमा राख्नुहोला। सपोर्टमा आउने बित्तिकै लगभग 816को रेन्जमा बाई गरेर हामीले 880सम्मको यसमा टार्गेट लिन सकिन्छ। UAIT अजोटको पनि हामीले बतायौँ लगभग 640, केही फन्डामेन्टल रूपमा विक रहेको छ, तल्लो रेन्जहरूमा बाई गरेर हामीले माथिको टार्गेटहरू सेट गर्न सक्छौँ। र यसरी नन लाइफ पनि पोजिटिभ देखिँदैछ, हजुरले पनि यसमा अध्ययन गरेर राम्रोसँग पोजिटिभ पैसाहरू जनरेट गर्न सक्नुहुन्छ। त्यस कारणहरू कसरी हामीले बाई गर्ने भन्दाखेरि ROE सबै हेर्नु होला है, कस्तो किसिमको फन्डामेन्टल किन बढेन भन्छन् भन्दाखेरि फन्डामेन्टल र लो क्यापहरू के गरिराखेको छ भन्दाखेरि आक्रामक। यहाँ हेरौँ त, लो क्याप मध्येको के रहेको छ भन्दाखेरि यी स्टकहरू भनेका लो क्यापहरू भने जुन 1000 भन्दा माथि रहेका छन् ती लो क्यापहरू, 1000 भन्दा तल रहेका स्टकहरू हेरौँ त एनएलजी कसरी गइराखेको छ भन्दा लो क्याप हो, यो 75 लाख किता भएको स्टक उडिराखेको छ भन्दाखेरि कारण पनि त्यही रहेको छ। सपोर्टमा आउने बित्तिकै बाई गरेर हजुरले पनि केही पार्सली प्रफिटहरू जनरेट गर्न सक्नुहुन्छ। र अहिलेको लागि यति नै भन्दै आफ्नो के गर्नुहोला, अध्ययन गरेर कति किता रहेको छ, ROE कस्तो रहेको छ, EPS कस्तो रहेको छ, त्यसै गरेर DPS कस्तो रहेको छ, त्यसै गरेर बुक भ्याल्यु सबै कुराहरू अध्ययन गरेर सपोर्ट जोनमा आइराखेका जस्तै यो सपोर्टहरूमा आइराखेको स्टकहरू पिक गर्ने, त्यसपछि केही समय हजुरले होल्ड गर्दाखेरि के गर्न सक्नुहुन्छ भन्दाखेरि राम्रोसँग बुझ्नुका साथसाथै केही यहाँ पोइन्टहरू जनरेट गर्न सक्नुहुन्छ भन्ने मैले बुझिराखेको छु। हजुरले पनि आफ्नो अध्ययनका साथ लगानी गर्नुहोला। अहिलेको लागि यति नै भन्दै हामी छुट्टिन्छौँ, यस्तै भिडियोका साथ उपस्थित हुनेछौँ। हस्त नमस्ते, जय नेपाल।